सो अर्को पार्टमा हेरौँ। अर्को पार्टमा हामीले के हेर्छौँ त, ठ्याक्कै सेकेन्ड पार्टमा हामीले हेर्छौँ त्यही बाँकी क्वेसनहरूलाई कम्प्लिट गर्दै। सो हेरौँ है। So conditional A plus B plus C equal to pi रेडियनकै question हो है। सो कन्डिसनल ट्रिग्नोमेट्रीको हेरौँ, एलएचएस लिएर गरौँ है। सो हामीले पहिला सरी यहाँ एलएचएस आरएचएस नलिउँ, गिभनबाटै हेरौँ। सो गिभन के दिएको छ त, गिभन केही प्रब्लम आएको भिडियोमा अलिक टेक्निकल प्रब्लमले गर्दा हटाइदिएको पाई रेडियन है। सो अब यसमा के गरौँ त, हामीलाई कट चाहियो। सो सीलाई एक साइडमा पठाऊँ है। A plus B equal to के भयो त, pi radian minus C. Taking cot both side, cot A plus B equals to के भयो त, ए हामीले टूको फर्ममा पनि चाहियो। सो ए बाई मैले के राखिदिएँ त यहाँ, A by two, B by two, यो बाई टू, यो बाई टू है। सो मैले यो राख्नै पर्छ किनभने हामीले टूको फर्ममा चाहियो नि त है। लो cot A by two plus B by two equals to cot 90 minus theta हो। कट 90 माइनस थिटा कटको रेसियो केमा चेन्ज हुन्छ त, टेनमा हो। ल कट ए प्लस बीको फर्मुला के हो त, cot A into cot B minus one divided by cot A plus cot B equals to कटको ratio केमा भइदिन्छ त, टेन सी बाई टू, तर माइनस हुँदैन किनभने 90 माइनस थिटा फर्स्ट क्वाड्रेन्टमा पर्छ है। कास्ट रुल योभन्दा अगाडिको पार्टमा अलरेडी हामीले हेरिसकेका छौँ राम्रोसँग, सो that कुनै पनि फरक पर्दैन। ल हेरौँ है, अर्को अब क्रस मल्टिप्लाई गरौँ, into cot B by two minus one divided by ल हेरौँ, टेन सी त हामीलाई चाहिएको छैन, यहाँ कति टेन सी छ त छैन। सो यसले टेन भनेको वान बाई के भयो त, cot C by two. Then after के गरौँ त, cross multiply. So cross multiply गर्दाखेरि के पाइयो, यसले यहाँबाट गरौँ है। ल cot C by two into cot A by two into cot B by two minus one equals to cot A by 2 plus cot B by 2 चाहियो है। वानले मल्टिप्लाई गर्दा केही फरक पर्दैन, कसैलाई कुनै पनि इफेक्ट पर्दैन। सो हामीले मल्टिप्लाई गरे पनि भयो नगरे पनि। अब यसले यसलाई मल्टिप्लाई गर्दौँ यो दुइटैलाई। सो के भयो त, कट ए पहिला मैले अगाडि राखेँ, कट बी लेखेँ, then after cut C लेखेँ। यसले माइनस वानलाई पनि मल्टिप्लाई गरौँ, minus cot C by two भयो, यो जस्ताको त्यस्तै है। प्लस छ, प्रुभ भइहाल्यो त। Cot A by 2 into cot B by 2 equal into cot C by 2 equals to cot A by 2 plus cot B by 2 plus यो माइनस उता गयो भने के हुन्छ, cot C by 2। यसरी के हुन्छ त, यो एलएचएस आयो, यो LHS equal to RHS के भयो त, RHS proved. ल यतिको चाहिँ गर सबैले। ल यो क्वेसन हेर्दाखेरि धेरै लामो छ, लामो भए पनि हामीले सर्टमा एकैचोटि प्रुभ गर्न सक्छ है। Sorry, A plus B minus C equals to के, ल हेरौँ है। मैले के प्रुभ योभन्दा अगाडिको भिडियोमा हेरेर आउनु होला, यो थियो हो कि नै पाइ। यही कन्डिसनमा मैले ए प्लस बीको ठाउँमा यो 180 माइनस सी लेख्न पायो कि नै, ए प्लस बीलाई यो सीलाई उता पठाइदिउँ। सो मैले डाइरेक्ट एलएचएस चाहिँ पहिला गरौँ है, अथवा एलएचएस गरेँ भने पहिला यसलाई सानो बनाऊँ। टेन ए प्लस बीको ठाउँमा मैले के लेख्न पाएँ त, pi minus C minus C plus फेरि टेन बीको ठाउँ बी प्लस सीको ठाउँमा के लेख्न पाइयो त, pi minus A minus A pi radian plus tan C plus A को ठाउँमा के लेख्न पाइयो त, pi minus B minus B सानो बनाएको है। सो tan 180 minus 2c भयो plus tan pi minus 2a भयो, pi radian plus tan pi minus 2b भयो है। सो यसलाई अब 180 माइनस थिटा केमा पर्छ त? 180 माइनस थिटा भनेको जहिले पनि केमा पर्छ त? साइनको क्वाड्रेन्टमा। सो यो के भयो त? टेनको भयो। सो सबैमा के भइदिन्छ त? माइनस हुन्छ। चलो हेरौँ, minus tan 2c minus tan 2a minus tan 2b। Cast rule अघि भर्खर पढ्यो नि, यो अगाडि च्याप्टरमा हेर्नु होला। मैले माइनस कमन तानिदिन्छु, tan 2a plus tan 2b plus tan 2c है। अब अर्को साइडलाई प्रुभ गरेर हेर, अर्को पनि यसले चाहिँ साइडलाई सानो बनाऊँ। अनि त्यसलाई सानो बनाउँदाखेरि के भयो त? यो के हुन्छ त? tan 180 minus 2c भइदिन्छ के, 180 minus 2c into tan यो के भइदिन्छ त? 180 minus 2a है, बी प्लस सीको भ्यालु मात्रै रिप्लेस गर्दै गएको है, इन्टु टेन के भइदिन्छ त? 180 minus 2b। यसमा पनि के भइदिन्छ त? Minus tan 2c into minus tan 2a into minus tan 2b। अब हेरौँ, माइनस इन्टु माइनस के भयो त? दुईटा माइनस छ भने माइनस इन्टु माइनस प्लस, फेरि प्लस इन्टु माइनस के भयो त? यानि माइनस आयो है। माइनस इन्टु माइनस एकचोटि त प्लस भयो, फेरि प्लसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि के आयो त? Minus tan 2a into tan 2b into tan 2c। यो त आयो हामीलाई हो, तर यहाँ के छ? प्लस। अब लिने condition now we know that 2a चाहिएको छ, 2a चाहिएको छ भने 2a plus 2b is equal to 2 pi minus 2c है। कन्डिसन दुइटै साइडमा दुईले मल्टिप्लाई गरिदियो र 2c लाई उता पठाइदियो। So taking tan on both side, tan 2a plus tan मेटम 2b equals to tan 360 minus के हुन्छ रे? थिटा। Tan 360 minus theta त्यसको क्वाड्रेन्टमै पर्दैन, कसको क्वाड्रेन्टमा पर्छ क्या? Tan a plus b को फर्मुला हेरौँ, tan 2a plus divided by 1 minus tan 2a into tan 2b है इक्वल्स टु tan को यो त 360 भनेको tan लाई चेन्ज गर्न मिलेन, तर यहाँ माइनस हुन्छ है। सो अब के गरिदिउँ त? Cross multiply, tan 2a plus tan 2b equals to minus tan 2c into 1 गर्दाखेरि डाइरेक्ट मैले गरिदिएँ है, एक स्टेप बढाइदिउँ, फेरि साथीहरूले कतिले बुझ्नुहुन्न होला, ल बढाइदिउँ है। सो माइनसले मल्टिप्लाई गरिदिउँ, minus tan 2c minus into minus plus tan 2a into tan 2b into tan 2c है। माइनस इन्टु माइनस के भयो त? प्लस। अब यसलाई मैले कहाँ गरिदिउँ त? अब यो त यो माइनस टेन सीलाई यता पठाइदिउँ, सो के भइदिन्थ्यो त? तल देखिएला है, अलि लेखे देखिँदैन, सो यहाँबाट मैले गरिदिएँ। यो माइनस टेन टू सीलाई यता पठाइदिएँ भने के भइदिन्छ त? Tan 2a into tan plus tan 2b plus tan 2c equals to है, टेन के भयो त? Tan 2a into tan 2b into tan 2c। अब हामीले माइनस चाहिएको छ, यो माइनस र माइनस क्यान्सल गरे पनि हुन्छ, नगरे पनि के भयो त? मल्टिप्लाई माइनस बोथ साइड, माइनसले दुईटै साइडमा मल्टिप्लाई गरिदियो भने के भइदिन्छ? Tan 2a plus tan 2b plus tan 2c is equal to minus tan 2a into tan 2b into tan 2c है। मलाई यो स्टेप लाग्यो, जे सजिलो लाग्छ। अब होइन तपाईँहरूले धेरै प्रोसेस हुन्छ म्याथमेटिक्समा, एउटै प्रोसेस हुन्छ होइन भने यो भयो LHS equal to RHS proved है।
क्वेसन अलि लङ बनाइदिएको थिएँ, यो कहिलेकाहीँ घुमाइदिनको लागि एउटा लङ क्वेसन हुन्छ। यो फर्स्ट मोडलको क्वेसन हामीले सक्यौँ। अब सेकेन्ड मोडलको क्वेसनमा हेरौँ है। ल यो प्रकारको क्वेसन हेरौँ। A plus B equal to pi radian छ र cos A equal to cos B into cos C चाहिँ गिभन कन्डिसन दिएको छ भने यो प्रुभ गर हो। नाउ हामीले के गर्नु पर्यो त? एलएचएस। एलएचएस भनेको साइन बाई के आयो त? कस ए, र यहाँबाट प्रुभ गरौँ है आरएचएसबाट। Tan B plus tan C हो। सो यसलाई मैले के गर्छु त? रिप्लेस गर्छु। Tan B plus tan C भनेको साइन र कसमा टुक्र्याइदिउँ, sine B by cos B plus sine C by cos C हो। अब यसलाई के गरौँ त? क्रस मल्टिप्लाई एलसिएम ल्याइदिउँ। यो गएर क्रस मल्टिप्लाई हुन्छ sine B into cos C plus sine C into cos B. So यसको ठाउँमा मैले के लेख्न पाएँ त? कस ए है, कस ए लेख्न पाएँ। यो के को फर्मुला हो त? Sine B into cos C भनेको sine B into sine B plus C को फर्मुला हो है। साइन बी प्लस सी को फर्मुला के हो त? साइन ए प्लस बी को sine A into cos A cos B plus cos A into sine B, यसको फर्मुला हो है। साइन ए प्लस बी को फर्मुला के हो ल लेखिहाल्नुहोस्, sine A into cos B plus cos A into sine B. यही फर्मुलामा त गइरहेको छ त यो त, तर यहाँ ए को ठाउँमा के राखिदिएछ? सी हो। यो ए को ठाउँमा के राखिदिएछ त? सी है। सो नझुक्नुहोस्। सो यसलाई अब के लेख्न पाएँ त मैले? कस बी इन्टु कस सीलाई मैले यहाँ कन्डिसनबाट दिएको छ कि नै, कस बी इन्टु कस सीलाई मैले के लेख्नु पाएँ? Cos A. So sine B plus C भनेको 180 माइनस ए हो कि नै? साइन जस्तै A plus B plus C equals to pi छ भने साइन के चाहियो रे? B plus C equal to के हो त? Pi minus A. Taking sine both side भन्यो भने sine B plus C equal to sine 180 minus A लेख्न पाइयो, केही फरक पर्दैन है। सो यो भनेको के हो त? साइन 180 माइनस थिटा भनेको साइन, किनभने 180 माइनस थिटा भनेको यसकै क्वाड्रेन्टमा पर्छ, मैले एक स्टेप मात्रै बढाइदिएको मात्रै हो हैन, केही फरक पर्दैन। कस ए यो भनेको के हो त? साइन 180 माइनस थिटा भनेको sine A. So sine A by cos A equal to हामीले के लेख्न पाइयो त? टेन ए, यानि एलएचएस प्रुफ्ड भयो। यसरी चाहिँ कन्डिसन एप्लाई मात्रै गरिदिने हो क्या, अरू केही गर्नु पर्दैन। ल अर्को हेरौँ, अर्को क्वेसन पनि यस्तै छ, धेरै गाह्रो पनि छैन है। 2 into cot B cot C छ, कट बी इन्टु के छ अरे? Cot C equal to 1। कटलाई पुरो टुक्र्याइदिउँ, कटलाई मैले टुक्र्याउन केमा पाइयो त? Cos B by sine B into sine C है, 1 ल्याउनु पर्यो। अब कस बी इन्टु कस सीलाई मैले के लेख्न पाएँ त? Cos A 2 into 2 into, यहाँ प्लस हो कि माइनस, सरी